यति बेला हामीसँग हुनुहुन्छ सिलगढीबाट श्रीमान गोपाल लामा महोदय। यति बेला उहाँ तामाङ बोर्डको चेयरम्यान पनि हुनुहुन्छ। र सर, सिलगढीमा एउटा डुवर्सेली गोर्खा भवन बनिने तय भइरहेको छ, सर के भन्नुहुन्छ सर?
नमस्कार सबैलाई, जतिजना पनि हेर्नु भइरहेको छ। भाइहरूले जुन यो जमर्को कस्नु भएको छ डुवर्सेली भवन, गोर्खा भवन सिलगढीमा हुने, यो एकदमै राम्रो कुरा हो। यो हुनुपर्छ, हुनु नै पर्ने कुरा हो। र यसको लागि हामी सबैजना अघि आउँ। सबैले एक थुकी सुकी सय थुकी नदी भने चाहिँ हामी सबैले यसलाई कोअपरेट गरेर जति सक्दो चाँडो चाँडो यो भाइहरूले जो सोचेको छ यसलाई हामी राम्रो किसिमले डुवर्सेली भवन गोर्खा भवन सिलगढीमै स्थापित गरौँ। सबैलाई आह्वान छ मेरो, आउनुहोस्, यसमा हामी सबैजना मिलेर अलिकति भए पनि सहयोग गरौँ।
Thank you sir.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ बाग्राकोट डुवर्सबाट श्रीमान सगन मोक्तान सर। र यति बेला सिलगढीमा डुवर्सेली गोर्खा भवन बनिने तय भइरहेको छ र सर तपाईँ के भन्नुहुन्छ?
नमस्कार सबैलाई यस सन्देश मार्फत सबैलाई म स्वागत गर्छु र शुभकामना पनि दिन्छु। म सगन मोक्तान, स्वयं बाग्राकोट चियाबारी निवासी, डुवर्सेली गाउँको म एउटा छोरा। डुवर्सेली गोर्खा भवन चाहिँ सिलगढीमा बनिनु किन जरुरी छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो अस्मिता र अस्तित्वको कुरा छ। अस्मिता र अस्तित्वको कुरा के छ भन्यो भने आज प्रत्येक राज्यको आफ्नो आफ्नो एउटा बेनिफिसियरीको लागि, एउटा बेनिफिटको लागि आफ्नो भवनहरू हुन्छ। एउटा सानो जिटिएको त आफ्नो एउटा भवन छ, सिक्किम राज्यको छ, सबै क्षेत्रको छ। आदिवासीहरूको आफ्नो कार्तिक भवनदेखि लिएर बिर्सा मुन्डा भवनदेखि लिएर सबै कुरा भवन छ। तर गोर्खाको केही छैन। गोर्खाको एउटा मूर्तिधरि बनाउनुको लागि पनि हामी चन्दा उठाएर हिँड्नुपर्छ। र यहाँ पढ्न आउने नानीहरूको लागि, ट्रेनिङ गर्ने नानीहरूलाई, नोकरी गर्ने नानीहरूको लागि विभिन्न हस्पिटलमा विभिन्न रोगहरूले जडित आक्रमित भएर यहाँ जाँचको लागि आउने, इलाज गर्नको निम्ति आउनको लागि एउटा बस्ने बिछाउने चौतारा चाहिँ हामीलाई चाहिन्छ। अहिले भर्खरै डुवर्सको दुईवटा घटना भयो, कालचिनी र टोटगाउँ बाग्राकोट ग्राम पञ्चायत क्षेत्रको एउटा तरुनीको, एउटा केटीको, काम गर्ने केटी र कालचिनी केटीको यहाँ कसरी चाहिँ विभत्स हत्या भयो, कसरी चाहिँ फाँसी लगाएर मार्यो। त्यस्तो अवस्था, त्यस्तो असुरक्षाको भावना नहोस् भनेर चाहिँ यो डुवर्सेली गोर्खा भवन चाहिँ हामीलाई चाहिँ धेरै जरुरी छ र नितान्त जरुरी छ र छिटोभन्दा छिटो हामीले यसको निर्माण र गठन गर्नुपर्छ। र डुवर्सदेखि बाहिरको जति पनि हाम्रो डुवर्सको हाम्रो सन्तान, गोर्खे सन्तानहरू छ, बाहिर काम गर्दैछ, बाहिर बसेर विदेशमा बसोस् या त दार्जिलिङ पहाड सिक्किमतिर जहाँ पनि काम गर्ने होस्, कुनै पनि राज्यमा काम गर्ने सबैलाई म आह्वान गर्छु, यो डुवर्सेली गोर्खा भवनको निर्माणको निम्ति, गठनको निम्ति चाहिँ तपाईँहरूले यथाशक्ति सहयोग गर्नुहोस्, शारीरिक रूपमा सहयोग गर्नुहोस्, बौद्धिक रूपमा सहयोग गर्नुहोस्, आर्थिक रूपमा सहयोग गर्नुहोस्। तपाईँको भिजनको, तपाईँकोमा के नयाँ तकनिकहरू छ भने त्यसले पनि तपाईँले हामीलाई सहयोग गर्नुहोस् भनेर म तपाईँहरूलाई प्रार्थना गर्छु, तपाईँलाई आग्रह गर्छु। डुवर्सेली गोर्खा भवन चाहिँ हामीलाई चाहिँ यहाँ आएर सुरक्षित, एउटा सुरक्षित कवच, सुरक्षित एउटा हामीलाई महसुस हो भनेर, बस्ने ठाउँमा चाहिँ महसुस हो भनेर चाहिँ हामीलाई विद्यार्थीलाई पनि हामीलाई जरुरी छ। ट्रेनिङ गर्न आउने, सिभिल सर्भिसमा कोचिङ गर्न आउने भाइ नानीहरूलाई पनि हामीलाई जरुरी छ ट्रेनिङ गर्न। त्यसै कारणले डुवर्सेली गोर्खाहरू, डुवर्सको गोर्खाहरू, तिनवटा डिस्ट्रिक्टको गोर्खाहरूको निम्ति, तराईमा बस्ने जो हाम्रो डुवर्सेली गोर्खाहरू छ उनीहरूको निम्ति पनि यो धेरै जरुरी छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र म एउटा सङ्गठनको म संस्थापक अध्यक्ष भएकोले गर्दा, डुवर्सको छोरा भएकोले गर्दा चाहिँ म गोर्खा भएकोले गर्दा तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरू अगाडि आउनुहोस्। तपाईँले एक पाइला सार्नुहोस्, हामी दुई पाइला सारेर तपाईँहरूको लागि हामी यो निर्माण, यो हाम्रो सपना, यो परिकल्पना वास्तविक रूपमा परिणत गर्नुपर्छ भनेर चाहिँ आह्वान गर्छु।
Thank you.